जब भुन्टीले केस फिर्ता लिउँदैन भनेर त्यहाँबाट गइसकेपछि भुन्टीलाई भूपेन्द्रको दाइले र टोकरीले सबैले साथ दिइसकेपछि भूपेन्द्रको भने बिजोग हुने भएको छ र भूपेन्द्रले अब म मर्छु भन्दै दुनियाँ नाटक पनि देखाइराखेका छन्। भूपेन्द्रको दाइसँग भूपेन्द्रले खुबै गुनासो गर्दै थिए र भुन्टीले मलाई अझै पनि माया गर्छे दाइ, तपाईँले भनिसकेपछि भुन्टीले पक्कै मान्छे भनेर भन्ने बेलामा उल्टै भूपेन्द्रको दाइले जसरी हुन्छ तैँले आधा सम्पत्ति तँलाई पर्ने आधा सम्पत्ति भुन्टीलाई दिएर यो केस छिटो मिला भनेर उल्टै थर्काएका हुन्छन् र भनेका हुन्छन्, यदि सिधा मान्छेलाई तैँले धेरै दुःख दिइस्, त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो यो केसलाई मिला भनेर भन्ने बेलामा भूपेन्द्रले झनै नाटक देखाएका छन् र अब म मर्छु, तिमीहरू सबैले भुन्टीलाई साथ सपोर्ट गर्छौ र मलाई कसैले पनि साथ सपोर्ट नदिने, त्यसैले गर्दाखेरि म मर्छु भन्दै भूपेन्द्रले आफ्नो छाती आफै पिट्दै बिच बाटोमै तमासा देखाएका हुन्छन्। र उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका छन्। जब आफ्नो म्याडम एयरपोर्टमा आइसकेपछि भुन्टीको भने खुसीको सीमा नै नाघिसकेको छ। भुन्टीले खुसी हुँदै आफ्नो म्याडमलाई अङ्कमाल गरेका हुन्छन् र भनेका हुन्छन्, तपाईँ यतिका वर्षसम्म किन फर्केर नआउनु भएको भनेर आफूले गुनासो गर्दै भुन्टी रोएका हुन्छन्। आँखाभरि आँसु पार्दै सबै कुराहरू भुन्टीले बताएका हुन्छन् र भुन्टीको म्याडमले पनि अब भुन्टीलाई नै साथ सपोर्ट दिने र भूपेन्द्रको परिवारलाई नछोड्ने भनेका हुन्छन्। र यता भने सुकुमाया गाउँ गए लगत्तै भूपेन्द्रले भुन्टीलाई खोज्न निक्लेको थिए। जब भुन्टीलाई भेटाइसकेर भुन्टीसँग तैँले छिटोभन्दा छिटो यो केस फिर्ता ले भनेर भुन्टीलाई थर्काएको थिए। तर भुन्टीलाई थर्काउने बेलामा एक्कासी त्यहाँ टोकाले पुगेर उल्टै भूपेन्द्रलाई थर्काएका हुन्छन् टोकाले। जब टोकाले थर्काइसकेपछि तैँले जे सुकै गर, तर अब यो केस फिर्ता हुँदैन, तैँले जसरी हुन्छ मेरो बहिनीले पाउनुपर्ने अधिकार दिनैपर्छ र मेरो बहिनीले पाउनुपर्ने हक तैँले दिनैपर्छ भनेर उल्टै भूपेन्द्रलाई थर्काएका हुन्छन् टोकरीले। थर्काएर त्यहाँबाट लिएर गइसकेपछि भूपेन्द्रले भने मनमा सोध्दै गएका हुन्छन्, मलाई अझै पनि भुन्टीले माया गर्छे, मैले उसको आँखामा माया देखाएको छु भन्दै मनमा सोध्दै आइरहेका हुन्छन्। र भूपेन्द्रको दाइले पनि भूपेन्द्रलाई सम्झाएका हुन्छन्, तैँले जसरी हुन्छ भुन्टीलाई तेरो हिस्सामा पर्ने आधा भाग भुन्टीलाई दिएर यो केस छिटो मिला भनेर भन्दाखेरि उल्टै भूपेन्द्रले म मर्छु भन्दै दुनियाँ नाटक पनि देखाएका हुन्छन्। बिच बाटोमै छाती पिट्दै पल्टिएर म मर्छु भन्ने बेलामा भूपेन्द्रले एक झापु गालामा हानेर त्यहाँबाट घर लिएर गएका हुन्छन्। र यता भने भुन्टीको म्याडम आए लगत्तै भुन्टी भने धेरै खुसी भएका छन् भने भुन्टीले आफ्नो म्याडमलाई आफ्नो म्याडमको घर लिएर आएका हुन्छन् र अब तहीँ बस्ने टोकले र भुन्टी तहीँ बस्ने भएका छन् र टोकले र भुन्टीलाई तहीँ जागिर दिने भएका छन्।